आज 31 मे 2024 लिङ्मु उच्चतर माध्यमिक विद्यालयको यस प्रेक्षागृहमा यस वर्ष हाम्रो स्कुलबाट प्रथम विभिन्न अङ्क अनि उत्तीर्ण स्टेट टप्पर साथै स्कुल टप्पर बनेर हाम्रो स्कुलको रोशन नाम गरे बापत विद्यार्थी नानीलाई सम्मान जनाउन अनि हौसला प्रदान गर्न स्कुल लगायत एसएमसी मिलेर गरेको यो सानो अनि छोटो मिठो कार्यक्रममा उपस्थित सबै सबैलाई म स्कुल परिवारको तर्फबाट न्यानो अभिवादन जनाउन चाहन्छु। र
आज हामी सर्टिफिकेट अफ एप्रिसिएसन हाम्रो टपर्सहरूलाई दिनेछौँ। साथमा हाम्रो एकजना सिनियर सर जेबी सरले सानो प्राइज मनी राखिदिनु भएको रहेछ। हाम्रो दुईजना टपर्सहरूलाई, 12को टपर्सहरूलाई त्यो पनि हामी ह्यान्डओभर गर्छौँ। मैले 10को टपर्सहरूलाई मेरो इन्डिभिजुअल क्यापासिटीबाट सानो एमाउन्ट यहाँ छुट्याएको छु। यो चाहिँ जस्ट फर इन्करेजमेन्ट, फेरि राम्रो गर्ने भनेर यो पनि छ। र हाम्रो आदरणीय पञ्चायत बाबुहरू, एसएमसीको मेम्बर्सहरूले पछि हाम्रो एनुअल फङ्सनमा हाम्रो कुनै पनि नानीहरूलाई हामी पनि इन्करेज गर्नु पर्यो भनेर उहाँहरूले सोच्नु भएको छ भने त्यो पनि हामी वेलकम गर्छौँ। तर आजलाई होइन, एनुअल फङ्सनमा हाम्रो अरू क्लासको टपरहरूलाई पनि इन्करेज गरिदिनुहुन्छ तपाईँहरूले भने चाहिँ हामी तपाईँहरूलाई यो कुराहरूमा स्वागत गर्न चाहन्छौँ।
शेर्पा एसोसिएसन, जसले तेन्जिङ शेर्पाको जन्मदिनमा गान्तोकमा सम्मान जनाइएको थियो, यो हस्तान्तरण गरिदिनु हुन म सर्वप्रथम प्राचार्य महोदयलाई निवेदन गर्दछु र भाइ जोर्देन शेर्पालाई धेरै धेरै आशीर्वाद अनि माया, आगामी दिनमा पनि यसरी नै उत्तरोत्तर प्रगतिको कामना। त्यसरी नै सम्पूर्ण एसएमसी स्कुल सञ्चालन समितिका तर्फबाट पनि नानीहरूलाई सम्मान जनाउने कार्यक्रम भइरहेको छ। प्राइज लिइदिने, यसरी नै जोर्देन शेर्पा भाइलाई पनि आएर आफ्नो क्यास प्राइज लिइदिने म यहाँबाट अनुरोध गर्न चाहन्छु। यसरी नै सबै शिक्षक शिक्षिकाका लागि प्रेरणा हेतु अति नै वरिष्ठ शिक्षक श्री जेबी सरद्वारा पनि यसरी नै हाम्रो स्कुललाई नाम रोशन गर्ने विद्यार्थीलाई प्रोत्साहन गर्न हेतु नगद पुरस्कार आफ्नो तर्फबाट दिने निर्णय लिनुभएको छ। उहाँलाई पनि सबै चारैजना विद्यार्थीलाई क्रमैबद्ध आफ्नो नगद पुरस्कार प्रदान गरिदिनु हुने यहाँबाट सविनय निवेदन गर्दछु। यसरी नै अमिषा आङ्मो, धेरै धेरै धन्यवाद जेबी सरलाई। यसरी नै स्कुल सञ्चालन समितिका सदस्य हुनुहुन्छ, सरको तर्फबाट धेरै धेरै धन्यवाद अनि आभार प्रकट गर्न चाहन्छौँ। यसरी आफ्नो परिश्रमले उत्तीर्ण बनेका नानीहरूलाई हजुरलाई प्रदान गर्ने जुन नगद पुरस्कार दिने सोच्नुभयो, यसको निम्ति सम्पूर्ण हामी लिङ्मु स्कुल परिवार हजुरप्रति आभार प्रकट गर्न चाहन्छौँ। जुन स्मृति चिन्ह दिने प्रदान छ, भाइलाई आगामी दिनमा पनि यसरी नै उच्च स्थान हासिल गर्न सक्ने आशीर्वाद मिलोस्, क्षमता प्रदान होस् भन्ने हामी चाहन्छौँ। यसरी नै अर्को चरणमा भाइ पुरु आदित्य खतिवडा भाइ, जसले 10मा स्कुल टप्पर बनेका छन् भने आगामी कक्षा 12मा स्टेट टप्पर हुन्छ र होस् भन्ने हाम्रो कामना छ। भाइलाई पनि धेरै धेरै आशीर्वाद अनि माया। यसरी नै कार्यक्रमको अघिल्लो चरणमा अमिषा आङ्मोको पनि स्मृति चिन्ह दिने जुन कार्यक्रम छ, पञ्चायत सभापति महोदयलाई अनुरोध गर्दै बहिनीलाई पनि आगामी दिनमा यसरी नै उच्च स्थान हासिल गर्ने क्षमता प्रदान होस् भन्ने आशीर्वाद सँगसँगै आगामी दिनको धेरै धेरै शुभकामना व्यक्त गर्दछौँ। यसरी नै जोर्देन शेर्पा, जो लेप्चा ल्याङ्ग्वेजमा टप्पर बनेका थिए, साथै भाइलाई गान्तोकमा पनि सम्माननीय मुख्यमन्त्रीको बाहुलीबाट जुन स्मृति चिन्ह अथवा अभिनन्दन पत्र प्रदान भएको छ, यो पनि हाम्रो स्कुल परिवारको तर्फबाट हस्तान्तरण गरिदिनु हुन म प्राचार्य महोदयलाई निवेदन गर्दछु। जोर्देन शेर्पा, जसलाई डेन्जोङ शेर्पा एसोसिएसनले गान्तोकमा सम्मान जनाएको थियो, त्यो सम्मान पत्र जोर्देन भाइलाई प्राचार्य महोदयको बाहुलीबाट प्रदान भइरहेको छ। भाइलाई पनि आगामी दिनमा यसरी नै कठिन लक्ष्य